आया घोच्यो।
ए कुकुर त निकाल्नै बिर्सिएछ।
आगो बाल्न नि बुढी चाहिएन, दुध तताउन नि बुढी चाहिएन, हल्लाउन नि स्वास्नी चाहिएन। चाहियो त?
स्वागत छ यहाँहरूलाई झानाकुटीको सेटमा। यो so animated. त्यो चाहिँ हाम्रो director in the house होइन, म one of the producers.
Producer.
One of the producers.
We both are producers. We both are directors. Creative director अनि क्यामेरा पर्सन हरि मगाई, हरि मगाई।
फोटो पठाउँछु मलाई। आर्टिस्ट आउँदैछ, टेन्सन नलिनु होइन।
आर्टिस्ट आयो, आर्टिस्ट आयो, आर्टिस्ट।
आउँछ, आयो।
आइसक्यो त्यहाँबाट यहाँ।
अब प्रोडक्सन म्यानेजरले डिरेक्टरलाई प्रेसर दिनु।
बच्चा रेडी। ए ल ल भाइ, ल यो सर्ट हाल्दा हालिहाल्दा अब त्यहाँ गइहाल्यो। हामी टाइम पास गरेको त उसको लागि बच्चाको।
देख्यो कसरी प्रेसर हुन्छ, गोरुको नि प्रेसर, बच्चाको नि प्रेसर, एकैचोटि गफ हान्दा हान्दै।
यहाँ।
फेरि फेरि अब गाली हाल्छु, गाली।
देख्यो देख्यो, प्रड्युसर हुनु कति गाह्रो छ। आर्टिस्ट हुँदा कस्तो हुन्थ्यो, अहिले कस्तो भइरहेछ, फिल भइरहेछ?
मलाई एकदम रमाइलो भइरहेछ। मलाई आफूले आफूलाई म प्रोड्युसर ठान्दिनँ, म आफूले आफूलाई उहाँको असिस्टेन्ट ठानिरहेको छु।
आमो, मेरो ठुलो भाग्य भगवान्।
हाँस्दिनँ नि त दाइ।
ल।
तेरा मात्रै दाँत छन्, मेरा चाहिँ छैनन्। मलाई टोक्न आउँदैन। दुखो?
दुख्दैन त।
तेरो म
सरबुद्धे भन्न। के छोड छ नि? हाँस गाली बोल्नु पर्दैन।
भन्छु कि एकछिन न, मलाई हाँसो लाग्यो।
लानेछु म त नौ डाँडा पारी, बस्छन् हेरी सारा गाउँले, साना र ठुले, गोरे र काले, हामी दुई जोडी परेवा सरी सारा जाउँला आकाशमा उडी, फरर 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 फरर, शिरबन्दी सजाइदिन्छु कपाल बाँधेर, सुनको तिलहरी।
Oh my God.
घिन्ताक घिन्ताक।
सिक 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 दाइ म दाइको।
हो, यही हो कि यो चाहिने या अब 1 2 घिन्ताक।
हुँदो रहेछ त। ए हो, घिन्ताकमा जाउँ न।
घिन्ताक घिन्ताक।
ठिक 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 ठिक।
घिन्ताक।
अब फेरि घिन्ताक
घिन्ताक घिन्ताक।
यही खुट्टा चलाउँछ।
घिउ र मह ठेकी भरी सधैँ पाउली, हरेक छाक मेरी बनमाउली, हरेक छाक।
हाम्रो मुभीमा नेपालको एकदमै ठुलो सुपरस्टार हुनुहुन्छ। त्यो सुपरस्टारको नाम हो मिस्टर डम्बर बहादुर विष्ट हाम्रो मुभीमा चाहिँ। र उहाँले अरूले टेक लिँदाखेरि कसरी समय व्यतीत गर्नुहुन्छ, हामी हेर्न चाहन्छौँ आज।
उता टर्न गऱ्यो भने चाहिँ डार्क हुन्छ।
पा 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 पा।
कस्तो राम्रो लाइट आइसक्यो। यो पैसा मेन्टेन गरेर
उहाँले केही भन्न खोजिरहनु भएको छ, माइक चाहिन्छ उहाँलाई।
ए पप्पा पप्पा खोइ भनेको।
यो थियो उहाँको साइलेन्ट कम्युनिकेसन। धन्यवाद।
फेरि के बहादुरी देखाउनु तिमीलाई पनि ठोक्नु पर्ने हो मैले?
सुत्केरी स्वास्नीको
खाना ठिक्क पारेको माथि चोरेर धाक ल्याउँछस् मलाई।
आफ्नै घरको नि यत्रा चोरेको हुन्छ? यसो लुसुक्क लिएर आएको ल। I love my wife very much.
भो मलाई चाहिँदैन अर्की, जे छ मलाई ठिकै छ त्यही। भो मलाई चाहिँदैन अर्की, जे छ मलाई ठिकै छ त्यही। आँगन
यो गोबरमा लड्दा कस्तो हुँदो रहेछ?
चरम आनन्द।
चरम आनन्द।
गोबरमा लड्दा कस्तो हुन्छ ल अरे सुन त।
चिसो भयो
एकदम।
सुट गर्न गाह्रो हुन्छ, धेरै टेक लिन मिल्दैन, आर्टिस्ट थाक्छ, त्यसैले हाम्रो सिनेमाटोग्राफर आफै एक्सन फिल्मको भिलेन जस्तो हुनुहुन्छ।
पहिला नजाऊ ल जीवन, एक सर्ट मात्रै लाग्छ, अर्को सर्ट लाग्दैन तिमीलाई। ल रेडी,
क्यामेरा
रोल,
1 2 3 एक्सन।
यस्तो गाह्रो समय पनि नछोड्ने है साथी होइनस् मेरो, तँलाई स्याल।
ल ल
भाग्छस् भाग्छस्।
टोली चढेर आए हो, भो मलाई चाहिँदैन अर्की, जे छ मलाई ठिकै छ त्यही एउटी।
के भयो?
फ्रिज टोइलेट फ्रिज, सबै फ्रिज, सबै फ्रिज। ल तिमी जो आइहाल, आऊ न।
मार्यो भने पाप भन्थे, पाल्यो भने पुण्य रे, पाप अनि पुण्यको माझमा जीवन भयो शून्य रे।
Cut, okay.
किन झगडा गर्छौ भएको त?
तपाईँहरूमध्ये कसको उपाय गर्ने हो, उहाँ चाहिँ यहाँ बस्नुपर्ने हो, एकजना चाहिँ बाहिर जानुपर्ने हो।
कहाँ बाहिर? विदेश?
बाहिर, यहीँ ढोका बाहिर।
कसले भन्यो?
उहाँ गुरुले।
गुरुले?
हजुर।
कहिले भन्नुभयो?
म त झाँक्री हुँ, कुण्डली त
बाबा, बुढीले तपाईँलाई उल्लु बनाएछ।
सोझो भनेर हेपेको होला नि त्यो बुद्धेले मलाई।
तपाईँ चाहिँ रिसाउँदै गर्नु है, स्वास्नी बिना बस्नै नसक्ने बनाइदिनु पर्थ्यो बुढीलाई। त्यसको केही उपाय छ झाँक्रीजी?
अनि त्यो म अगाडि नै आएँ, अनि त्यसपछि को हो यो, को भित्र छिरेको झ्याप्प यसरी हेरेँ ल, अनि त्यसपछि बल्ल डाइलग।
कि त मैले बाल्ने हो कि बत्ती, नत्र तपाईँहरू अँध्यारोमै चाहिँ कसैमा छ त अँध्यारोमै समात्छ भने बस्छ घाँटीमा समात्छ कि को हो?
होइन, उसले आउने बित्तिकै यहाँबाट बत्ती बालेको।
मैले बत्ती बालेँ,
बत्ती त्यहाँ छ क्या अघि?
यहाँ चाहिँ बत्ती मेरो सिरानीमा छ कि मैले को के भयो भन्दै बत्ती बाल्न।
हुन्छ हुन्छ, तर यो कुन बेला
त्यो भन्दै
अगाडि नै दाइले झ्याप्प होइन
भन्दा हेर त यो
उयो
राम्रै भइरहेछ, चलिरहेछ।
हो नमस्कार नमस्कार, ठिक छ, यस्तै हो।
धेरै पछि
हजुर
हिजोदेखि स्फूर्त रूपमा काम भइरहेछ, दामी।
कामबाट खुसी हुनुहुन्छ नि?
अब त पुरै छैन।
कस्तो भइरहेछ काम?
मैले यति भने, अनि मैले भनेको
यता भित्रैबाट
एउटा
यसो अड्काएको
भएन यार, अब ब्याक।
हाम्रो क्यामेरा।
ठुलो ब्ल्याक कपडा दिदेऊ एउटा यता।
के छ त्यही त। 1 2 3 एक्सन।
हेर, सिकारै गरला जस्तो गरी हेर्छ, बुझ्यो? होटल सबै प्याक रहेछ है। आज यतै कुनातिर ढल्किए पनि हुन्छ होला है।
यहाँ तिनवटा चाहियो।
भट्ट निस्केर क्याम्पेमा पर्ने भयो कि क्या
म यता आउने। आफूलाई भने उसलाई उसको माया लाग्यो कस्तो भइरहेछ, ऊ भने पुरपुरमा हात लाग्छ भाइ।
कुनामा सुत्ने मान्छेले यो फुकना चाहिँ सिराना लगाएको थिइस्।
अब सिरानी त तिम्रो काखमा पो हाल्ने मन छ मालती।
एक दुई दिन दिन्छु मालती, यही हो तैँले एक दुई दिन दिएको?
साँच्चै तैँले मलाई विश्वास नगरे कि?
मलाई ढल्दै ढल्दै मैतिर आउनुहुन्छ कि जस्तो लाग्यो।
साँच्चै तैँले मलाई विश्वास नगरे कि?
झ्याइ झ्याइ झानाकुटी झ्याइ पारेर बिहे गरेर आएको लोग्नेले चित्त दुखाएर हिँड्ने कि आइमै म त जस्तो दोबाटोमा भेटेकोलाई कसरी विश्वास गर्ने? हँ?
दोबाटो होइन मालती, दोबाटो होइन, खोलाको बगर जहाँ त पनि एक्लै थिइस्, म पनि एक्लै, तिम्रो पनि एक्लोपन, मेरो पनि एक्लो।
होइन।
मजाले चल्छ।
उचाल्छ सिक्या हो।
बजार चाहिँ होइन, तँलाई चाहिँ उचाल्छु, उचालेर यही झ्यालबाट फालिदिन्छु। नरम करम एकातिर, फलमासु एकातिर, खसी कट्टा खड्काकी छोरी हो।
हो रहेछ भाइ, खसी कट्टा खड्काकी छोरी रहेछ मालती। त्यसो नभन न ला।
खसी कट्टा खड्काकै छोरी रहेछस् भने चाहिँ हुँ हुँ भनेर म आएपछि चाहिँ तपाईँ अलिकति पछाडि हच्किनु भयो कि है।
बुढे बुढाले कस्तो नबुझेको, मालती मेरी हो, मेरी।
झ्यालबाटै फालिदिन्छ।
कस्तो एनर्जी लस हुन्छ यो सेटमा।
दुईजनालाई।
हरिदाई, हरिदाई।
मलाई अल्छी लाग्यो।
मालती।
एक हातले।
झानाकुटी, झानाकुटी।
झानाकुटी, गीत गाउनु त, गीत गाउनु, झानाकुटी।
झानाकुटी, झानाकुटी, झानाकुटी।
रातो भयो, पछि रातो भयो। 1 2 3 4।
ग्यास्ट्रिक छ नो प्रब्लम, अल्सर छ नो प्रब्लम, क्यान्सर छ नो प्रब्लम।
बानेको देखाउनु हुँदैन, एकैचोटि झ्याप
एकैचोटि धोइरहेको छ, उतापट्टि पछाडि फर्केर धोइरहेको छ।
फर्केर यसले ठ्याक्क आयो।
ठ्याक्क आयो, यसो फर्किने बित्तिकै तिमीले बोलाउँछौ होइन, तिमीले बोलाउँछौ हुँदै गरेर बेला सर्ट खोज्नु ए त्यो
झ्याप त्यस्तो हुनु पर्छ।
यो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद, नमस्ते।
पाप अनि पुण्यको माझमा जीवन भयो शून्य रे, दाहिने काँधको हर गयो, देब्रे काँधको भर गयो।